मासु फालेकी त्यो पागल छोट छोट। हेलो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा साथीहरू। अनि म चाहिँ छु आज डेली भ्लग च्यालेन्जको डे 26मा छु। अनि त्यसपछि आज चाहिँ म बिहान खाना यता पकाउँदैछु अनि म चाहिँ यता भ्लग सुरु गरिरहेको छु साथीहरू। अनि आज चाहिँ म अब दिव्यांशलाई स्कुल सिस्कुल पठाएर आज त कहीँ नै जान्नु होला, आज घरमै बस्छ होला। घरमै बसेर नि केही यसो रमाइलो केही गर्न सकिन्छ कि भन्ने यसो सोच्दैछु साथीहरू। अनि त्यसपछि अब आज दिव्यांशलाई स्कुल पठाएपछि त ओहो म त आज एक लट सुतौँ कि भन्ने पनि सोचिरहेको छु। अनि दिव्यांश चाहिँ यहाँ खेल्दैछन्। हेलो, यो के हो? यो के हो? रिसा खान त नि त नबोले नबोल। यो के हो त? यिनलाई चाहिँ बाइक साइक लिएर पनि के दिव्यांशले चाहिँ कस्तो गर्छ भनेपछि साथीहरू, त्यो बाइकहरू खेलाउने कुराहरू लिएर पनि त्यो समार गर्दैन के। खै यो केटा मान्छे भएर के भएर मलाई चाहिँ थाहा भएन, भङलाङ भुङलुङ भाँच भुँच पारेर फालिदिन्छ कि दिव्यांशले चाहिँ। केही पनि त्यो गाडी खेलाउने त्यो बाइक साइक जे भए पनि उसलाई त्यो भाँचेर त्यो भित्रको हेर्न पर्छ कि भित्र चाहिँ के छ भनेर हेर्न पर्छ। ऊ त्यस्तो टाइपको छ कि ऊ चाहिँ। ऊ यस्तो छ नक्कले। अनि त्यसलाई त्यो पलार्ने हो, पलारेर भाँचेन भने ममु भाँचिदिनु न भन्छ त्यसले चाहिँ। मासु नफाल्न, ए त्यत्रो मासु फाले कि कति मात्ति गयो, मासु पकाएर जाँदा पनि फाल्छ। यस्तो छ हालत साथीहरू, हेर्न सक्नुहुन्छ।
मान्ने होइन भाँडा।
माझ्न त अहिले मेरो हेर्नु छोरा यो कस्तो भयो, हेर त हेर कस्तो भयो।
आज अरे।
अनि त्यो भन्नु खोजेको चाहिँ के
आज अरे।
नै फालेर आइदिन्छु। यस्तो मासु फाल्छ भाइ, लास्टै छ हाम्रो वर्षा त एकदम।
मलाई त कालीले फाल्नु भने के हो, भिडियो बनाउँछु भनेर।
त्यसै ल भगवान् कसम खा ल, ल भगवान् कसम खा त ल।
मैले कसमै खान्न, कसमै खान्न मैले।
अनि किन अर्कालाई झुट झुट भन्छ जस्तो?
फाल्न फाल्ने भिडियो हुन्छ कि यस्तो भनेर।
के रे?
फाल्न फाल्ने भिडियो बनाऊँ भनेर खाँदै थियो मानव त, फालेरी फाल भने कि।
कसैले भिडियो बनाउनको लागि ल मासु फाल भन्छ साथीहरू। हेर्नुहोस् त कस्तो मासु फालिछ यत्रो। यो माथि यसलाई मात लाग्यो भन्छ साथीहरू, मात। यस्तो छ हालत। यस्तो रिस उठाउँछ नि मलाई यसले। मासु फाल्ने उसै नगर्ने के अरे, खानाको त मन खतै न फाल्ने त मन खतै नलाउँदो रहेछ कि यसलाई त। ल अब भाँडा घस्का। हाम्रो चाहिँ दिदी बहिनी दिदीले मात्र दिन परेको, त्यसको चाहिँ हिसाब हुन्न। दिदीले दिएको चाहिँ हिसाब किताब केही हुन्न। तर बहिनीको पैसा अब 2000 चलायो भने त्यो फिर्ता गर्ने बेलामा कि 1000 रुपियाँ कि 500 रुपियाँ थपेर दिनुपर्छ साथीहरू। यस्तो छ हालत। अहिले पनि फिल्म हेर्न जाम झ्याउ लाग्यो भनेको 2000 दिन्छु रे, फेरि 500 रुपियाँ। अस्ति भर्खरै 2000 दिएर फेरि 500 रुपियाँ थप्ने भनेको 1000 रुपियाँ थपेर दिएको पनि 3000 बनाएर। अब फेरि अहिले 2000 लग्यो भने चाहिँ फेरि 500 थपेर त्यो चाहिँ अब 15-16 गते कहिले चाहिँ रिटर्न गर्नुपर्ने हुन्छ होइन वर्षा? अनि फ्रीमा दिए के हुन्छ ल भन, मतलब सामको साम दिए पार के हुन्छ?
हुन्न त्यो।
म चाहिँ अब यो वर्षा भर्सालाई दोकान छोड्न हिँडेको।
कसरी हो?
ओ भाँच्लिस।
कसरी होइन त कति गरम हुन्छ।
अनि त्यो स्ट्यान्ड लाउनु पर्दैन, हाम्रो स्कुल त स्ट्यान्ड नलागिकन स्टार्टै हुन्न नि।
ऊ त फर्काइन नि बल्ल चलाउँछु कि झाँक्री छ।
ल हिजो मेरो स्कुटर उल्ट्यो नि।
हिजो कालीको ए निवेताको स्कुटर उस भयो अरे है, खस्यो अरे। कहाँबाट खस्यो थाहा भएन है। रोक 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 त हिँड्दा अझै भिडियोग्राफर।
के यहीँ जुम जुम गरिएस् र?
अनि त्यो भन्दा त्यो टल्क्यो भनेर देखाइदिएको कि।
यही टल्की छैन त्यो त्यहाँ झुन्ना न पकौडा के काने प्रोफेसनल जस्तो कि यहाँ कता भगलक्कै ढलाउँछ जस्तो गर्छ। अझै त एकदम त्यो हातमा पकौडाको प्याकेट राखेर अगाडि हेर नगुल्टानी फेरि स्कुटर। यहाँ त झ्वाम्मै जान्छ। यस्तै छ पारा बहिनीको। अब म चाहिँ यसलाई छोडेर आउँछु र अनि आनन्द हुन्छ कि। ए आमा डर लाउने, यो सुरु सुरुमा स्कुटर सिक्दा त डर लाउने जस्तो हुन्छ।
त्यही पनि चलाउँदै रहेछ यसले त। गाइजहरू हेर्न सक्नुहुन्छ। ओए ओए ओए, कता हो? उता डिलतिर, डिलतिर जाने विचार गरियोस् क्या हो? अगाडि हेर क्या सिधै। यही पा भन्दा भन्दै भन्दा भन्दै हो क्या पा, भन्दा भन्दै भन्दा भन्दै हो क्या।
खत्म, bye bye, tata, good bye, गया।
भन्दा भन्दै पागल। छोट छोट त्यहाँ साइको।
खुट्टा
ज्योति के अरे? ल ल राख त। खुट्टा भन्दा भन्दै तँलाई खुट्टा अहिले हाल्नुपर्छ र। ए तान भेन्टे खुट्टा त खत्तम पारी भित्तालाई ठोकिए के अरे। ए स्क्र्याच बनाइहालेँ नि।
मैले होइन है।
लास्टै रहेछ भाइ यहाँ यी
म धन्न मरिन।
ज्योति कि त मऱ्यो नि, मेरो स्कुटर धन्य गएन देखिनस्, भित्तालाई जोताउँछ। ल खै त्यो अफ गर पागल नि। अनि के गर् अहिले खुट्टा मैले भन्यो। गाइज म चाहिँ यहाँ स्कुटर धुन आएको यहाँ अनि ठ्याक्क। अनि त्यसपछि यहाँ एउटा मेरो भाइ छ के, पिके भाइ, यस्तो प्यारो भाइ छ होइन। अनि पिके भाइको कुरा चाहिँ के छ अरे भनेपछि साथीहरू, उसले चाहिँ केटी गर्लफ्रेन्ड बनाउन पाएर अरे बिहा गर्न पाएन अरे साथीहरू। अब पिके भाइलाई चाहिँ एउटा केटी के अरे परेन, केटी परेन। ए मेरो भाइलाई टक्क एउटा राम्री केटी, सुशीलवाला केटी चाहियो। हाँस न। गाइज अनि म चाहिँ भर्खर मेरो छोरालाई लिएर आएर खाना साना खाजा साजा खुलाएर अनि बाबु चाहिँ खेल्दैछ। अनि मेरो आजको दिनहरू चाहिँ यस्तरी नै बित्यो। अनि दिउँसो चाहिँ यसो यताउति गरेर नै दिन बित्यो साथीहरू। अनि आजको मेरो भ्लग चाहिँ यति नै भयो क्या। आज चाहिँ यहाँभन्दा मैले चाहिँ कतै नि गइनँ, केही नि गरिनँ। सो अब आजको भ्लग चाहिँ यति नै भयो। अब फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँला है त। Bye bye.